आमाको आशको त्यान्द्रो च्यातियो, भाइहरूको रंगीन सपना मधुरो भयो, दिदी बहिनीको माइती रित्तियो, सँगै जीवन बिताउला भन्ने सोचेको प्रेमिकाको बाचा सकियो, घरको जग भाँचियो, कहिल्यै नउठ्ने गरी परिवारको भरोसा सकियो। खै कस्तो भो यो देश, जहाँ बस्न खोज्दा नि मार्छन्, छोड्न खोज्दा नि मार्छन्। उनी हुन् ललितपुरको बालकुमारी घटनामा मृत्यु भएका दैलेखका 23 वर्षे सुजन राउत। बुबाको निधनपछि लागेको ऋण चुक्ता गर्नका लागि उनी कोरिया जाने तयारीमा थिए। उनको सपना अब सपना मात्रै रहने भएको छ। उनी कहिले पनि नआउने गरी सदाका लागि अस्ताएका छन्। उनका बुबाको गत वर्ष मात्रै ब्रेन ट्युमरका कारण निधन भएको थियो। बुबाको निधनपछि घर चलाउने दायित्व र जिम्मेवारी उठाएका उनले अब कहिले पनि जिम्मेवारी पूरा गर्न नसक्ने गरी अस्ताएका हुन्। उनी २ महिनादेखि काठमाडौँमा बसेर इपिएसको तयारी गरिरहेका थिए। ३ वर्षे ओभरसियर पढेका उनले नेपालमा कसै गरी पनि काम नपाएपछि रोजगारीका लागि कोरिया जाने तयारी गरिरहेका थिए। सुजनको मृत्युको खबरले रानीवन गाउँ यतिबेला स्तब्ध बनेको छ। सुजनको घरमा आमा र एक भाइ छन्। घर धान्ने घरको जेठो छोराका बारेमा अप्रिय खबर आएपछि आमा नन्दकुमारी र भाइ अर्धचेत अवस्थामा छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायणकाजी श्रेष्ठ सहित बसेको सुरक्षा अधिकारीको बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको गृहमन्त्री नारायणकाजी श्रेष्ठले बताएका हुन्। बालकुमारी घटनामा मृत्यु भएका दुईजना वीरेन्द्र शाह र सुजन राउतलाई शहीद घोषणा गर्न माग गरिएको छ। शनिबार मृतकका परिवारले प्रधानमन्त्री प्रचण्डसँग भेट गर्दै मृतकलाई शहीद घोषणा गर्नुपर्ने र परिवारका एक एक जनालाई रोजगारीको व्यवस्था गर्न माग गरेका छन्।